भदौ ११ गते गणेश चतुर्थी परेको छ। त्यस दिन के गर्ने, गणेशजीलाई यस्ता कुराहरू चढाउन चाहिँ नबिर्सनु होला। के खाने के नखाने, व्रत कसरी बस्ने, यो सबै मलाई सोधिरहनु भएको थियो। कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। भिडियो गणेश चतुर्थी व्रत गर्नेहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। गणेशजीलाई पूजा गरिरहँदाखेरि अब जस्तै शुद्ध जल, अब पञ्चामृतहरूले, दुधहरूले स्नान गराइदिइसकेपछि हजुरहरूले श्रृङ्गार गरिदिनु होला। श्रृङ्गार गरिसकेपछि गणेशजीलाई सँगै रिद्धि सिद्धिलाई पनि ती श्रृङ्गारका सौभाग्यका वस्त्रहरू चढाइदिनु होला, सिन्दुरहरू चढाइदिनु होला। अनि 21वटा दुबो, 21वटा लड्डु, 21वटा स्वामीका पातहरू अथवा मालाहरू लगाइदिने चलन छ। यो चाहिँ विशेष रहन्छ है गणेश पूजामा, गणेश चतुर्थीमा हो। यी कामहरू चाहिँ गर्न नभुल्नुहोला। दुबो चढाउनको लागि, लड्डु चढाउनको लागि यी चाहिँ गणेशलाई प्रिय लाग्ने वस्तुहरू हुन्। त्यसै कारणले गर्दा यसै तरिकाले चढाइसकेपछि धूप दीप नैवेद्य आरती गरेर 21वटा दियो बाल्न सक्नुभयो, 21वटा दियो दान गर्न सक्नुभयो, 21वटा केही सामानहरू कुनै कन्याकुमारहरूलाई दान पनि गर्न सक्नुभयो है। यसरी गणेश चतुर्थीको व्रत भव्यताका साथ समापन गरिन्छ। सम्पूर्ण जानकारी चाहिँ यो सामान्य तरिकाले जानकारी गराएँ। अझै पूर्ण रूपले पूजा विधि चाहिँ मैले शास्त्री सन्तोष लेखको युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। कुनै प्रश्न जिज्ञासा छ भने कमेन्ट गर्नुहोला है त। राधे राधे।